So hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी एकदमै ठिक छौँ। र आज चाहिँ हामी तपाईँहरूकोमा के खालको रेसिपी लिएर आइसकेको छु भन्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी तपाईँहरूलाई लप्सीको अचारको रेसिपी देखाउन गइरहेको छौँ। यो लप्सीको अचारको रेसिपी चाहिँ हामी चाहिँ धेरै अमिलो वाली चाहिँ बनाउँदैन। यो अचार चाहिँ यसको चाहिँ हामी हल्का स्विट एन्ड साउर स्टाइलमा बनाउनेवाला छौँ। यसको रेसिपी चाहिँ आज त्यस्तै खालको हुन्छ। तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनु होला। र हाम्रो अर्को च्यानल पनि छ, तपाईँहरूलाई विभिन्न खालको प्र्याङ्क च्यालेन्ज त्यस्तो खालको भ्लगहरू हेर्न चाहनुहुन्छ भने हाम्रो अर्को च्यानलमा माइतु अफिसियल च्यानलमा गएर हेर्न सक्नुहुन्छ, भिजिट गर्नुहोला तपाईँहरूले। त्यता पनि लाइक सब्सक्राइब गरिदिनु होला। हेर्न सक्नुहुन्छ। अब चाहिँ हामीले बोइल गर्न जाँदैछौँ। बोइल गर्दा अगाडि हामी एकचोटि पखालिदिन्छौँ लप्सीलाई चाहिँ टल्लक्क लगाएर पखाल्नुपर्ने हुन्छ। हो, कहाँ छ त्यो लप्सी चाहिँ? बाटो अलिक सानो भइगयो है। हामीले अगाडि पनि पखालिसकेको थियो लप्सीलाई चाहिँ, फेरि पनि एकचोटि पखालेको छ। अब चाहिँ पखालिसकेको छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी कुकरमा राखिदिन्छौँ। यो लप्सी चाहिँ हाम्रो अस्तितिर हामीले तपाईँहरूलाई भिडियो देखाइसकेको छ। यो हाम्रै घर आँगनको रुखको लप्सी हो यो चाहिँ। यसको चाहिँ अरू ठाउँको लप्सी भन्दा चाहिँ हेर्न सक्नुहुन्छ दाना चाहिँ एकदमै ठुल्ठुलो छ। अरू ठाउँतिरको चाहिँ लप्सीको दाना चाहिँ अलिक सानो सानै हुन्छ, हाम्रो यहाँको चाहिँ अलिक ठुलो ठुलै छ भनौँ न लप्सी चाहिँ। अब अचार हाल्ने बेला पनि भइसकेको छ, कुनै चाहिँ पाकेर झरिरहेछ, त्यही भएर हामीले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो चाहिँ काँचो मात्रै छ, काँचोले पनि बोइल गरेर बनाउँदाखेरि चाहिँ सेम पाकेको जस्तै हो। त्यही भएर अब चाहिँ हामी अचार बनाउन जाँदैछौँ। सो गाइस हेर्न सक्नुहुन्छ, अब चाहिँ हामीले कुकरमा पानी पनि राखिसकेको छ। अब चाहिँ हामी सिटी लगाइदिन्छौँ। अब चाहिँ हामीले सिटी लगाउनु पर्ने हुन्छ 2-3 सिटी। अनि त्यसपछि चाहिँ सिटी लगाइसकेपछि अब हामी त्यो मसलाहरू हालेर रेसिपी देखाउनेवाला छौँ तपाईँहरूलाई। इन्जोय गर्नु होला हाम्रो भिडियो हेरेर। सो गाइस अब चाहिँ हाम्रो लप्सी चाहिँ बोइल भइसकेको छ, हेर्न सक्नुहुन्छ। बोइल भएर पनि यसरी फुटिसकेको छ। अब चाहिँ हामी लप्सीलाई चाहिँ यसरी छानेर बाटामा राखिदिन्छौँ। अब चाहिँ हामीले यसै गरी सबै लप्सीलाई चाहिँ यसरी बाटामा छान्नुपर्ने हुन्छ। मजाले बोइल भइसकेको छ लप्सी चाहिँ। यो पानी चाहिँ हामीले फाल्नु हुँदैन। अनि यो पानी चाहिँ हामीले यो अचार बनाउँदाखेरि लास्टमा हामीलाई चाहिन्छ, त्यही भएर हामीले यो पानीलाई चाहिँ फाल्नु हुँदैन। त्यही भएर हामी पानीलाई चाहिँ यसरी राख्छौँ यहाँ। हेर्न सक्नुहुन्छ। अब चाहिँ हामीले लप्सीलाई चाहिँ छानिसकेको छ। अब चाहिँ हामीले लप्सीलाई चाहिँ एकछिन चिसो हुन दिनुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ। अब चाहिँ हामीले यो बोक्रालाई चाहिँ यसरी निकाल्नुपर्ने हुन्छ अचारको लागि। यहाँ राखिदिन्छौँ हामी। हेर्न सक्नुहुन्छ, यसरी नै बोक्रा निकाल्नुपर्ने हुन्छ हामीले। यो बोक्रा चाहिँ हामीले फाल्नु हुँदैन। यो बोक्राको चाहिँ हामीले तपाईँहरूले खानुभएको होला तितौरा बनाउन सक्नुहुन्छ हामीले। यस्तै रेसिपीमा हामीले यस्तै ससमा यसलाई मजाले बनाएर घाममा सुकाएर खान सकिन्छ। हेर्न सक्नुहुन्छ मजाले पाकिसकेको छ हाम्रो लप्सी चाहिँ। बोइल चाहिँ एकदम मजाको राम्रो भइसकेको छ। अब हामी यहाँ राखिदिन्छौँ। अब यसै गरी हामीले सबै लप्सीलाई चाहिँ यसरी बोक्रालाई चाहिँ यसरी केलाउनु पर्ने हुन्छ। अब हामी यहाँ राखिदिन्छौँ। सो गाइस हेर्न सक्नुहुन्छ, अब चाहिँ हामीले सबै लप्सीलाई केलाइसकेको छ। बोक्रो चाहिँ हामीले केलाएर साइडमा राखेको छौँ। हेर्न सक्नुहुन्छ, यो बोक्रोबाट पनि अर्को रेसिपी बनाउन सकिन्छ हामीले चाहिँ। हेर्न सक्नुहुन्छ, हामीलाई चाहिने सामग्रीहरू चाहिँ हामीले रेडी पारिसकेको छ हाम्रो अचारको लागि। यहाँ छ हाम्रो जिरा, मेथी, अनि यहाँ छ हाम्रो नुन स्वाद अनुसारको, यहाँ छ हाम्रो चिनी, अनि यहाँ छ हाम्रो सुकेको खुर्सानी, बेसार, यहाँ छ हाम्रो चिल्ली फ्लेक्स, यो चाहिँ हाम्रो चिल्ली पाउडर हो। अब चाहिँ हामीले फ्राइबिन तताइसकेपछि ओइल राख्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ हामीले ओइल राखिसकेको छ। ओइललाई चाहिँ हामी यसरी चलाइदिन्छौँ। यो चाहिँ हाम्रो सुगर, तपाईँले चिनी चाहिँ लास्टमा पनि हाल्नुपर्ने हुन्छ। प्रायः मान्छेले चाहिँ अब रेसिपीमा चाहिँ लास्टमा हालेको हुन्छ, मैले चाहिँ यो सुरुमा अलिकति हाल्दैछु। यसरी सुरुमा हाल्दाखेरि चाहिँ हाम्रो यो ब्राउन कलरको हुन्छ, कलर पनि आउँछ र एकदम स्वाद पनि अर्को डिफ्रेन्ट स्टाइलमा डिफ्रेन्ट तरिकामा आउँछ। यसरी बनाएको अचारमा चाहिँ अरू रेसिपीहरूमा चाहिँ सुगर चाहिँ लास्टमा हाल्छ, हामीले चाहिँ यसरी सुरुमा पनि अलिकति हालेको छ। हेर्न सक्नुहुन्छ यसरी कलर आउँदै जान्छ। हाम्रो अचारको कलर पनि राम्रो देखिन्छ र एकदमै मिठो फ्लेभर आउँछ यसरी सुरुमा फ्राई गर्दाखेरि चाहिँ। अब यतिको कलर आइसकेपछि अब हामी यसमा राख्छौँ मेथी, त्यसपछि हामी जिरा राख्छौँ, त्यसपछि हामी रातो खुर्सानीलाई पनि राख्छौँ अनि चलाउँछौँ। त्यसपछि हामी बेसारलाई पनि राखिदिन्छौँ अनि चलाउँछौँ। अब चाहिँ हामी चिल्ली पाउडरलाई पनि राखिदिन्छौँ अनि फेरि चलाइदिन्छौँ। हेर्न सक्नुहुन्छ सुरुमा चिनी फ्राई गर्दाखेरि चाहिँ यस्तो राम्रो कलर आउँछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ हामी लप्सीलाई राखिदिन्छौँ। अब लप्सीलाई राखिसकेपछि अब हामी यसरी मिक्स गरिदिन्छौँ। हेर्न सक्नुहुन्छ हाम्रो सुगरको चाहिँ यसो ब्राउन ब्राउन कलरको हुन्छ। यसरी हामीले सुरुमै फ्राई गर्दाखेरि चाहिँ अब हामी यहाँ भएको चिनीलाई पनि राखिदिन्छौँ। त्यसपछि हामी स्वाद अनुसारको नुन राखिदिन्छौँ। अब हामीले हेर्न सक्नुहुन्छ राखिसकेको छ सुगर र नुनलाई चाहिँ अब हामी मिक्स गर्छौँ बिस्तारै। अब चाहिँ हामीले यतिको मिक्स भइसकेपछि चाहिँ यहाँ अघि लप्सी बोइल गरेको पनि हुन्छ, अलिकति फ्लेभर आउँछ त्यो पानीले चाहिँ। अब हामी साइडबाट राखिदिन्छौँ पानीलाई चाहिँ। अब पानी राखिसकेपछि अब हामी फेरि मिक्स गर्छौँ। हेर्न सक्नुहुन्छ यसरी बिस्तारै चलाउँदै पकाउनु पर्ने हुन्छ। अब चाहिँ हामीले धेरै पकाउनु पर्दैन यो लप्सीको अचारको लागि लप्सीलाई चाहिँ, किनकि हाम्रो लप्सी चाहिँ अलरेडी नै बोइल गरेर राखिसकेको छ। अब चाहिँ हामीले ससहरू पनि सबै मिलाएर हालिसकेको छ। अब हाम्रो लप्सीको अचार चाहिँ भइसकेको छ, रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ हामीले 30 मिनट जति यसलाई चाहिँ चिसो हुन गरी राख्नुपर्ने हुन्छ अचारलाई चाहिँ। त्यसपछि मात्रै हामीले अब केमा हाल्न चाहनुहुन्छ त्यसमै हाल्न सक्नुहुन्छ। तपाईँहरूले सिसीको डब्बामा पनि राख्न सक्नुहुन्छ र अन्यथा अर्को डब्बाहरू ठुल्ठुलो डब्बाहरू पनि राख्न सक्नुहुन्छ। तपाईँहरूले जहाँ जेमा राख्न सक्नु मन लाग्छ त्यसमै राख्न सक्नुहुन्छ। हुनको लागि हेर्न सक्नुहुन्छ, बाटामा राख्दैछौँ अचारलाई चाहिँ। हाम्रो यो बाटा चाहिँ एकदमै सफा सुक्खा हुनुपर्छ र अचार राख्दाखेरि हामी राख्नुपर्ने त्यो डब्बाहरू पनि एकदमै सुक्खा सफा हुनुपर्छ, नभए हाम्रो अचार बिग्रिने सम्भावना छ। अब चाहिँ हामी बाटामा राख्दैछौँ अचारलाई चाहिँ चिसो हुनको लागि। आधी घन्टा 40 मिनट जति बाहिर राख्नुपर्ने हुन्छ हामीले चिसो हुने गरी। सो गाइज, हेर्न सक्नुहुन्छ, अब चाहिँ हामीले लप्सीलाई चाहिँ बाटामै राखिसकेको छ। अब चाहिँ हामी चिसो हुनको लागि राख्छौँ यत्तिकै। हेर्न सक्नुहुन्छ, हाम्रो लप्सीको अचार चाहिँ एकदमै दामी राम्रो बनेको छ, एकदमै मिठो फ्लेभरफुल हुन्छ यसरी बनाएको अचार चाहिँ। तपाईँहरूले पनि यो लप्सीको सिजनमा चाहिँ यसरी अचार बनाएर राख्नुहोला र खानासँग खानुहोला, एकदमै इन्जोय गर्नुहोला। र खानासँग मात्रै होइन, यो चाहिँ यत्तिकै खाँदाखेरि पनि एकदमै मिठो हुन्छ। हाम्रो त्यो तितौरोको फ्लेभर जस्तै हो यो, यसरी नै बन्छ हाम्रो तितौरो पनि। तपाईँहरूले पनि यसरी ट्राई गर्नुहोला। सो गाइज, हेर्न सक्नुहुन्छ, अब चाहिँ हामीले अचारलाई चाहिँ यसरी राखिसकेको छ। लप्सीको अचारलाई चाहिँ बाटामा राखिसकेको छ चिसो हुनको लागि। अब चाहिँ हामीले 30 मिनट 40 मिनट जति राखे नै हुन्छ चिसो हुने गरी। चिसो भइसकेपछि चाहिँ हामीले डब्बामा सिफ्ट गर्नुपर्ने हुन्छ अचारलाई चाहिँ। हाम्रो त्यो अचार राख्ने भाँडा चाहिँ एकदमै सफा र क्लिन हुनुपर्छ, एकदमै सफा हुनुपर्छ, पानी चाहिँ हुनु हुँदैन। ल हेर्न सक्नुहुन्छ, हाम्रो अचार चाहिँ यतिको बनाएको छ, एकदमै मिठो फ्लेभरफुल हुन्छ यसरी बनाएको अचार चाहिँ। तपाईँहरूले पनि यो रेसिपी हेरेर एकचोटि ट्राई गर्नुहोला। आजभोलि लप्सीको सिजन हो, सिजनमा चाहिँ हामीले यसरी अचार बनाएर राखेर धेरै लङ टाइमसम्म खान सकिन्छ। हेर्न सक्नुहुन्छ, हाम्रो फ्लेभर चाहिँ सेम तितौराको फ्लेभर हो यो चाहिँ। तितौरा बनाउँदाखेरि पनि यसरी नै यो यस्तै ससमा बनाएको हुन्छ। हेर्न सक्नुहुन्छ, एकदमै बाक्लो मिठो, हेर्दाखेरि नै खाउँ खाउँ लाग्ने खालको भइसकेको छ हाम्रो अचार चाहिँ। तपाईँहरूले हाम्रो यो रेसिपी के कस्तो लाग्यो त्यो आन्सरको कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला।